यो कहानी हो 1730को। एउटा इकोनोमिस्ट हुनुहुन्थ्यो र उहाँको नाम थियो रिकार्ड क्यान्टिलन। फ्रान्समा गएर उहाँले एउटा नयाँ बिजनेस स्टार्ट गर्नुभयो। त्यसको म्यानेजमेन्ट र अपरेसनको काम पनि उहाँले नै गर्नुहुन्थ्यो। फ्रेन्चका व्यक्तिहरूले फ्रेन्चमा उहाँलाई आन्टरप्रेन्योर भन्थे। आन्टरप्रेन्योरको मतलब हो आन्टरप्रेन्योर, यस्तो व्यक्ति जो नयाँ बिजनेस स्टार्ट गरेर त्यसलाई अपरेट गर्छ। उहाँले आफ्नो यो बिजनेस धेरै दिनसम्म, धेरै वर्षसम्म चलाए। एक दिन उहाँको दिमागमा एउटा विचार आयो, कास मेरो पनि बिजनेस ठुलो हुन्थ्यो, मेरो पनि बिजनेस ग्रो गरेको हुन्थ्यो, मेरो पनि बिजनेसमा कस्टमरको सङ्ख्या बढी हुन्थ्यो, लार्ज मार्केट एरिया क्याप्चर गरेको हुन्थ्यो, नेसनल र इन्टरनेसनल मार्केटमा म पनि इन्टर गरेको भए भनेर उहाँको मनमा एउटा विचार आयो। यो विचारलाई साकार पार्नको लागि उहाँ डिफ्रेन्ट स्टेप्सहरू लिन स्टार्ट गर्नुभयो। नयाँ नयाँ आइडियाहरू जेनेरेट गर्न स्टार्ट गर्नुभयो, नयाँ नयाँ थट्सहरू ल्याउन स्टार्ट गर्नुभयो। उहाँले आफ्नो बिजनेसमा भएको पुरानो टेक्नोलोजीलाई नयाँ टेक्नोलोजी, एडभान्स टेक्नोलोजीसँग रिप्लेस गर्नुभयो। बिस्तारै बिस्तारै उहाँले नयाँ नयाँ प्रोडक्ट्सहरू लन्च गर्न सुरु गर्नुभयो र यो गर्ने क्रममा उहाँको भित्र एउटा डर पनि थियो रिस्कको। यदि मेरो बिजनेस सक्सेस भएन भने मेरो सब लगानी गरेको पैसा डुब्छ, मेरो करियर पनि बर्बाद हुन्छ र समाजमा मेरो इज्जत पनि रहँदैन, मेरो इमेज पनि रहँदैन। यो डर उहाँको एक दिन समाप्त भयो। मार्केटमा कस्टमरहरूले उहाँको प्रोडक्ट रुचाउन थाले, उहाँले बनाएको युनिक प्रोडक्ट किन्न थाले। कस्टमरहरू बिस्तारै बिस्तारै उहाँको बढ्न थाल्यो र लोयल हुन थाल्यो। अरू अरू ठाउँमा किन्ने पनि कस्टमरहरू उहाँकै बिजनेस प्रोडक्ट्सहरू किन्न थाले र उहाँको बिजनेस बिस्तारै बिस्तारै एक्सप्यान्ड गर्न थाल्यो, ग्रो गर्न थाल्यो र नेसनल इन्टरनेसनल मार्केटमा उनी एउटा राम्रो बिजनेसम्यान, राम्रो अन्टरप्रेन्योर बनिसक्नुभयो। यो सबै काम उहाँले एक्लै गर्नु भएन। उहाँले यो सब काम आफू र आफ्नो टिम मिलेर पुरा गर्नुभयो। उहाँको आइडिया थियो र उहाँको इम्प्लिमेन्टेसन गर्ने उहाँहरूको स्टाफ थियो। यो क्वालिटीलाई हामी भन्छ लिडरसिप। उहाँले आफू मात्र नभएर उहाँले आफ्नो स्टाफ्सहरूलाई पनि मिलाएर यो बिजनेसलाई सफल पार्नुभयो। यो कहानीमा हामी दुईवटा टपिकको बारेमा जान्यौँ, एउटा कन्सेप्ट अफ अन्टरप्रेन्योरसिप र अर्को क्यारेक्टरिस्टिक्स अफ अन्टरप्रेन्योरसिप। तर अन्टरप्रेन्योर भन्ने वर्ड फ्रेन्च वर्ड अन्टरप्रेन्योरबाट डिराइभ भएको वर्ड हो। यो वर्डलाई पहिलो पटक रिकार्ड क्यान्टिलनले 1730मा युज गर्नुभएको थियो। Entrepreneur is a person who starts a new business in the hope of profit. Profit कमाउने आशमा जुन व्यक्तिले नयाँ बिजनेस स्टार्ट गर्छ, त्यसलाई हामी भन्छौँ अन्टरप्रेन्योर। र अन्टरप्रेन्योरसिप एउटा प्रोसेस हो, is a process of starting and managing a venture for seeking opportunities. मार्केटमा अपर्च्युनिटी खोजेर जुन व्यक्तिले नयाँ बिजनेस स्टार्ट गर्छ र म्यानेज गर्छ, यो स्टार्ट गरेर म्यानेज गर्ने प्रोसेसलाई भन्छ अन्टरप्रेन्योरसिप। र अन्टरप्रेन्योरसिपको पाँचवटा क्यारेक्टरिस्टिक्सहरू हुन्छ, जुन यो कहानीमा हामी सिक्यौँ। पहिलो थियो भिजन। रिकार्ड क्यान्टिलनले आफ्नो अर्गनाइजेसन ग्रो गरेको भिजन हेर्नुभयो, आफ्नो बिजनेस एक्सप्यान्ड भएको भिजन हेर्नुभयो। त पहिलो पोइन्ट छ हाम्रो क्यारेक्टरिस्टिक्सको भिजन। त्यसपछि उहाँले आफ्नो बिजनेसलाई, आफ्नो इमेजिनेसनलाई साकार पार्नको लागि उहाँले इनोभेसन गर्नुभयो, नयाँ आइडियाहरू, नयाँ प्रोडक्टहरू लन्च गर्नुभयो। दोस्रो क्यारेक्टरिस्टिक्स हुन्छ हाम्रो इनोभेसन। इनोभेसन मतलब creating something new, developing something new or something different, यसलाई हामी भन्छौँ इनोभेसन। उहाँले अर्को कुरा सोच्नुभयो, यदि मेरो बिजनेस चलेन भने मेरो बिजनेस डुब्छ, मेरो क्यारियर बर्बाद हुन्छ र समाजमा मेरो के इज्जत रहिहाल्छ। यसलाई भन्छ हामी रिस्क। र उहाँले यो रिस्कलाई बियर गर्नुभयो। तेस्रो क्यारेक्टरिस्टिक्स हाम्रो भन्छ रिस्क बियरिङ। तर उहाँको यो जुन इमेजिनेसन थियो मेरो बिजनेस डुब्छ भनेर, त्यो सही हुन सकेन, होइन? उहाँको बिजनेस चल्यो र उहाँको बिजनेस ग्रो गर्यो। कस्टमरहरू उहाँको प्रोडक्टहरू रुचाउन थाले, उहाँको प्रोडक्टहरू मन पराउन थाले र बिस्तारै बिस्तारै उहाँको लोयल कस्टमर बनिसके, उहाँनिर सामान किन्न थाले र उहाँको बिजनेस ग्रो गर्न स्टार्ट गर्यो। यसलाई हामी भन्छौँ भ्याल्यु। मार्केटमा उहाँले भ्याल्यु क्रिएट गर्नुभयो। 4 नम्बर क्यारेक्टरिस्टिक्स भयो the value. र 5 नम्बरमा आउँछ लिडरसिप। उहाँले यो काम एक्लै गर्नु भएन, उहाँ पनि इन्भल्भ हुनुहुन्थ्यो र साथसाथै उहाँको स्टाफ, उहाँको टिम पनि इन्भल्भ थिए।
र यो सबै मिलेर यो कामलाई पुरा गरे। उहाँले आफ्नो टिमलाई आफ्नो आइडिया बुझाउँथे र उनीहरू काम गर्थे उसैको हिसाबमा। यसलाई भन्छ लिडरसिप। हामीसँग पाँचवटा अन्टरप्रिन्योरसिपको क्यारेक्टरिस्टिक्स हुन्छ। फर्स्टमा भिजन, सेकेन्डमा इनोभेसन, थर्डमा रिस्क बियरिङ, फोर्थमा the value र फिफ्थ नम्बरमा हुन्छ लिडरसिप। यो कहानीबाट हामी अन्टरप्रिन्योरसिपको डेफिनेसन लेख्न सक्छौँ र अन्टरप्रिन्योरसिपको क्यारेक्टरिस्टिक्स अथवा फिचर्स इक्जाममा आयो भने लेख्न सकिन्छ। Thank you.